मदन भण्डारी स्पोर्ट्सको चाहिँ विनर भइसक्नु भएको छ, कस्तो फिल भइरहेको छ सर?
धेरै नै खुसी लागेको छ। अब च्याम्पियन हुँदाखेरि खुसी नभए कहिले खुसी हुने? टुर्नामेन्ट जित्न पाएको छ, धेरै खुसी छु।
तपाईँलाई एक्सपेक्टेसन गर्नुभएको थियो कि यो नेपाल पुलिसलाई चाहिँ हराएर हामी यसरी अगाडि बढ्छौँ भनेको कतिको कन्फिडेन्स लेभल कतिको थियो सर?
होइन, नेपाल पुलिस मात्र होइन, हामी कुनै पनि टुर्नामेन्ट भाग लिन्छौँ भने च्याम्पियन हुने लक्ष्यले नै भाग लिएर हुन्छु। सहभागिता भन्दा पनि च्याम्पियन हुने लक्ष्य लागेको थियो, च्याम्पियन भयो, खुसी लाग्छ म्याम।
एकदमै खुसीको क्षण पनि छ, धेरै पछि एउटा माहौल चाहिँ क्रिएट भएको छ हैन। अब आर्मी चाहिँ कमब्याक भएको छ भन्ने एउटा जनमानसमा भइसकेको छ र धेरैले आज हुटिङ पनि गर्नुभएको थियो, त्रिभुवन आर्मीको पक्षमा चाहिँ धेरैले हुटिङ गर्नुभएको थियो। आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हामीलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आर्मी चाहिँ सधैँ पोजिटिभ भाव नै हुन्छ र हामी नयाँ यति हो, नयाँ नयाँ प्लेयरहरू थियो यसपालि, नयाँ सेट गर्नुपर्ने थियो, कति चल्छ भन्ने के गर्छ भन्नेमा थियो। ट्रेनिङमा चाहिँ राम्रै थियो, टुर्नामेन्टमा पनि राम्रै गरेँ, खुसी लागेको छ।
हाल अब हङकङमा बसोबास गर्दै आउनुभएका बिष्णु बहादुर गुरुङ ठुलेले चाहिँ अब एउटा च्याम्पियन टिमलाई चाहिँ मैले अब आफ्नो तर्फबाट एक्लो तर्फबाट चाहिँ मैले १,05,000 चाहिँ तपाईँहरूलाई के अरे पैसा के वितरण गर्नेछु भनेर भन्नुभएको थियो र हाम्रो माध्यमबाट चाहिँ उहाँले पठाइसक्नु भएको छ र हामीले वितरण पनि गरिसकेका छौँ। अनि अब यसमा चाहिँ उहाँलाई अब एउटा खेलप्रेमीको भएको नाताले र हजुरहरूले पनि प्रदान गरी एउटा ग्रहण गरिसक्नु भएको छ, यो विषयमा उहाँलाई के भन्न चाहनुहुन्छ?
विष्णुज्यूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। म टिम कोच मात्रै नभएर सिङ्गो खेलाडीको तर्फबाट, नेपाल आर्मीको तर्फबाट उहाँले म नजिकबाट चिन्छु पनि, फलो पनि गर्छु। उहाँ आफू पनि भलिबल खेलाडी हो र भलिबल खेलाडीलाई हरेक तर्फबाट उहाँले हरेक उसमा माया गर्नुभएको छ, खेलाडीलाई प्रत्येक उसमा प्रोत्साहन गर्नुभएको छ। यो पनि एउटा प्रोत्साहन गर्नुभएको, उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद छ। उहाँ सधैँ हामी उहाँको साथ सपोर्टमा यसरी नै पाऊँ भन्ने आशा लाग्छु। हृदयदेखि धन्यवाद छ उहाँलाई।
फेरि पनि बधाई दिन चाहन्छु र आगामी दिनमा पनि यसै गरी तपाईँहरूले अब त्रिभुवन आर्मी क्लब चम्किरहोस्, देशको नाम राखिरहोस् भन्न चाहन्छु। Thank you so much time दिनुभएकोमा।
धन्यवाद म्याम। हस्, thank you.